बाल कलाकार सचिन परियारको आज दुखद निधन भएको छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा बुधबार भर्ना भएका उनको बिहिबार बिहान करिब 10 बजे निधन भएको उनका बुबा जितेन्द्र परियारले जानकारी दिएका छन्। केही दिन अघि मात्र सचिन परियार बचाउनको लागि उनका बाबु जितेन्द्रले आग्रह गरेका थिए। उपचारमा पैसाको कमी भएका कारण 6000 subscriber Sachin Pariyar official YouTube channel बेचेका कुरा बाहिरिएका थिए। सचिन परियार तिनै हुन् जो अनौठो हावभाव र बोलीका कारण भाइरल भएका थिए। गुल्मी तमघास स्थित अर्घाखाँची पार्कमा आफ्नै सुरमा खेलिरहेका थिए बालक सचिन परियार। ठट्टा गर्दै बोल्ने, जानी नजानी गाउने यी अबोध बालक एक दिन कुनै टिकटकरको क्यामेरा फ्रेममा परे। त्यो दिन खिचेको भिडियो टिकटकमा आएसँगै सुरु भए यी बालकका दुर्दिन। त्यही बन्यो उनका लागि बर्बादी र दुर्दशाको बिन्दु। त्यो भिडियोले उनलाई रातारात सेलिब्रेटी बनायो। गुल्मीबाट काठमाडौँ ल्याइयो। नाम चलेको बोर्डिङ स्कुलमा भर्ना गराइयो। परिवारको जीवनशैलीमा छड्क्ने भए पनि परिवर्तन ल्याइदियो। अभिनेता राजेश हमालदेखि चल्ता पूर्जा थुप्रै गायक गायिका र मोडलहरूसँग काम, सहयोगको नाममा उठेको दाम, बोर्डिङ स्कुलमा भर्ना, युट्युब टिकटक लगायत सोसल मिडियामा हाई हाई। तर जसरी माथि पुर्याइएको थियो त्यसरी नै सचिनलाई तल भुइँमा पनि पछारिदियो। चर्चित हुँदा उनले स्कुल भर्ना त पाए, तर नियमित जान पाएनन्। कतिसम्म भने सुत्न र खान समेत राम्ररी पाउँदैनथे उनले। यसको समेत नकारात्मक प्रभाव उनको स्वास्थ्यले बेहोरेको छ। जानकारहरूका अनुसार निधौला भनेर बालक सचिनलाई पानी छम्किँदै सुटिङमा राखिन्थ्यो। 8 घण्टा पनि सुत्न दिइँदैनथ्यो उनलाई। मेला महोत्सवमा डुलाउने नाममा बुबा तेजेन्द्रले हप्तौसम्म स्कुल जानबाट रोक्थे। सञ्चारकर्मी कृष्ण कणेलले चन्दा उठाएर कक्षा 12 सम्म पढाइदिने गरी सचिनलाई गौशाला स्थित हिमाली इङ्ग्लिस बोर्डिङको जिम्मा लगाएका थिए। तर 6 महिनासम्म अनुपस्थित भएपछि बोर्डिङले सचिनलाई रेस्ट्रिक्ट गरिदियो। पढ्न मात्र होइन, खान पनि समयमा पाउँदैनथे सचिनले। दिनमै 4वटासम्म सुटिङमा प्रयोग गरिन्थ्यो। एक समय युट्युब र साङ्केतिक भिडियोमा सचिनको फोटो मात्र राख्दा पनि ट्रेन्डिङमा आउने विश्वास गरिन्थ्यो। त्यसैले भाइरल कन्टेन्ट खोजेर पैसा कमाउनेहरूको लागि उनी हटकेक थिए। एक अबोध बालकको जीवन यति विघ्न व्यस्त र अरूबाट नियन्त्रित थियो। बेला मौकामा काठमाडौँबाट सडक गल्लीमा उनी माग्दै हिँडेका भेटिएका थिए। त्यसरी भेटिएपछि स्थानीयले बाबुलाई फोन गर्दा नउठेपछि पुलिसको जिम्मा लगाएका थिए। सचिन बेला बेला बिरामी भइरहन्थे। बिरामी हुँदा बुबा तेजेन्द्रले रोएर सचिनलाई बचाइदिनु हुन अनुरोध गर्दथे। त्यसरी विभिन्न मिडियाका माध्यमबाट उनलाई माया गर्नेहरूले सहयोग पठाउँथे। तर बुबा तेजेन्द्रले त्यसको उचित व्यवस्थापन नगरेको आरोप पनि लागेको थियो। यसरी उपचारको रकम उनका बुबा तेजेन्द्र परियारले दुरुपयोग गरेको आरोप युट्युबर भोजराज थापाले समेत लगाएका थिए। यता बाबु तेजेन्द्रले भने सहयोगका रूपमा प्राप्त भएको सबै रकम सचिनको उपचारमा खर्च भएको बताउने गर्थे। सचिन पहिले पनि यस्तै बिरामी परेका थिए। अचानक हातगोडा चल्न छोडेपछि टिचिङ अस्पतालमा उपचार गरिएको थियो। उपचार पश्चात सुधार भए पनि उनी पूर्ण रूपमा स्वास्थ्य थिएनन्। उनको दिसा पिसाब बगिरहन्थ्यो। जन्मेदेखि नै उनी शारीरिक रूपमा दुर्बल थिए। यसअघि सचिन बिरामी हुँदा युट्युबरहरूको सक्रियतामा राम्रै सहयोग सङ्कलन भएको थियो। तर बेला बेलामा यसरी पैसा उठाएर त्यसको उचित व्यवस्थापन नहुँदा उनलाई माया गर्नेहरू भने रुष्ट भएका थिए। सबैले भन्ने गर्थे, छोराको मुख हेर्दा माया लाग्छ तर बाउलाई देख्दा रिस उठ्छ। 14 वर्षे सचिनसँग अहिले केही पनि रहेन। न आमाको ममतामयी काख, न बुबाको जिम्मेवारी साथ। आज यही कारणले उनले मृत्यु बेहोर्नु पर्यो। यतिका नेमफेम कमाइसक्दा पनि त्यसलाई व्यवस्थापन गर्न नसक्दा आज सचिन परिवार घर नघाटको भएका छन्। अझ भनौँ मृत्युकै मुखमै पुगेका छन्। सामाजिक सञ्जालमा सचिन परियार भाइरल हुँदैदेखि उनी अचानक अस्पताल भर्ना भएका समाचारहरू आइरहेका हुन्थे। सचिनको उपचारका लागि उनका बुबाले सामाजिक सञ्जाल मार्फत लाखौं लाख रुपियाँ उठाउँदा पनि उनको उपचार सम्भव नभएर आज उनको मृत्यु भएको छ। 14 वर्षका सचिन परियारको स्वास्थ्यमा समस्या आएपछि एक साता अघि सचिनलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेन। उनको निधन भएको पारिवारिक स्रोत र अस्पतालको स्रोतले बताएको छ। यसअघि पनि सचिन परियारको कम्मर तलको भागका समस्याका कारण शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको थियो, तर स्वास्थ्यमा केही सुधार भएपछि उनलाई फेरि डिस्चार्ज गरिएको थियो। सचिनलाई समय समयमा कम्मर मुनिको भाग नचलेका कारण उनका बुबाले अस्पताल भर्ना गर्ने गरेका थिए। अहिलेसम्म पनि डाक्टरहरूले उनको रोग राम्ररी चिन्न सकेका छैनन्। केही समय अगाडि चिकित्सकले सचिनको रगतमा सोडियमको मात्रा उच्च भएको बताएका थिए, जसले गर्दा उनलाई सास फेर्न गाह्रो हुने, राम्ररी बोल्न नसक्ने र हातखुट्टा चलाउन कठिनाई हुने गर्थ्यो। यसका साथै उनमा पिसाब चुहिने समस्या पनि थियो। अनौठो हावभाव र बोलीका कारण भाइरल भएका सचिन आज संसारबाट अस्ताएका छन्।